तपाईँको पिसाब धमिलो आइरहेछ, किन त? एक नम्बरमा यदि तपाईँले एकदमै कम पानी पिइराख्नु भएको छ, तपाईँ डिहाइड्रेटेड हुनुहुन्छ भने पिसाब एकदमै गाढा पहेँलो, कहिलेकाहीँ धमिलो पनि हुन चाहिँ सक्छ। नम्बर दुईमा तपाईँको पिसाबमा सङ्क्रमणको कारणले गर्दाखेरि पनि धमिलो आउन सक्छ। पिसाबमा सङ्क्रमण भइसकेपछि तपाईँको पिसाबमा डब्लुबिसी अथवा पस सेल आउँछ, त्यसले गर्दा धमिलो चाहिँ आउन सक्छ नै। र यदि इन्फेक्सन एकदमै बेसी भएको बेला पिसाबमा पिप पनि आउन चाहिँ सक्छ। नम्बर तिनमा यदि तपाईँको डायटमा समस्या परिरहेछ, यदि तपाईँको डायटमा फस्फेट अथवा प्युरिनको मात्रा एकदमै बेसी भएको खण्डमा पिसाब अलि धमिलो आउन सक्छ। के के खाना हो त भनेर भन्दाखेरि एक नम्बरमा दुध र दुधको पदार्थ, दुध, दही, चिज, मोहीहरू हुनसक्छ। माछा मासु बेसी छ तपाईँको खानामा भने त्यसको कारणले गर्दा पनि प्युरिन हाई हुनसक्छ अथवा फस्फेट हाई हुनसक्छ, जसले चाहिँ पिसाब धमिलो बनाउन चाहिँ सक्छ। नम्बर चारमा कुनै औषधिहरूको कारणले गर्दा पनि हुनसक्छ। युजली एन्टिबायोटिक्सहरू हुने गर्दछ, जस्तै पिसाबको इन्फेक्सनमा जुन हामीले नाइट्रोफ्युरेन्टोइन अथवा युरोबिट भन्ने दिन्छौँ, अथवा पातलो दिशा भएको खण्डमा तपाईँले मेट्रोनिडाजोलहरू खाइराख्नु भएको छ भने यसले पनि पिसाबलाई कलर गरेर अलिकति धमिलो आउन चाहिँ सक्छ। नम्बर पाँचमा केटा मान्छेहरूमा जुन प्रोस्टेट अङ्ग छ, प्रोस्टेट अङ्गमा यदि इन्फ्लामेसन अथवा इन्फेक्सन भइदिएको खण्डमा त्यसबाट जुन झोल या तरल पदार्थ आउँछ त्यो पिसाबसँग मिसिएर बाहिर जाने गर्दछ, जसले चाहिँ पिसाबलाई धमिलो बनाइदिन सक्छ। 6 नम्बरमा यदि केटी मान्छेहरूमा भजाइनाइटिस अथवा यौनीमा इन्फेक्सन भएको खण्डमा पिसाबसँग जुन यौनीबाट पानी आउँछ त्यो मिसिएर त्यसपछि बाहिर आउँदाखेरि अलिकति धमिलो भए आउन सक्छ। तपाईँको के कारणले गर्दा पिसाब धमिलो भएको तल कमेन्टमा लेखिदिनु होला। यस्तै खालको अरू भिडियो हेर्नलाई तपाईँले मेरो युट्युब च्यानलमा गएर त्यहाँ भिडियो हेरेर च्यानललाई पनि सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।